पूर्णमा नमस्कार साथीहरू, हाम्रो उमेर 50 वर्षभन्दा माथि हुन थालेपछि हाम्रो शरीरभित्र विभिन्न किसिमको स्वास्थ्य समस्याहरू उत्पन्न हुने खतरा बनिरहेको हुन्छ। त्यस्तो अवस्थामा हामी हाम्रो शरीरलाई पूर्ण रूपमा निरोगी र स्वस्थ राखिरहनका लागि मुख्य 5वटा खानेकुरा अनिवार्य सेवन गर्नुपर्छ। साथीहरू, यदि यो मुख्य 5वटा खानेकुरा तपाईँ नियमित रूपमा सेवन गरिराख्नुभयो भने यसले तपाईँको शरीरलाई बाँचुन्जेलसम्म स्वस्थ राख्न र विभिन्न किसिमको गम्भीर बिमारीको जोखिमबाट बचाउन अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, यो भिडियो एकदमै महत्त्वपूर्ण छ, यसलाई अन्तिमसम्म हेर्नुहोस्। सबैभन्दा 1 नम्बरमा रहेको छ ओखरको सेवन। साथीहरू, ओखरलाई 50 वर्षभन्दा माथिको उमेर हुन थालेपछि अत्यन्त लाभकारी मानिएको छ। ओखरभित्र प्रशस्त मात्रामा ओमेगा 3 फ्याटी एसिड र पावरफुल एन्टिअक्सिडेन्ट पोलिफेनल्स रहेको हुन्छ। यसले हाम्रो स्मरण शक्तिलाई बढाउन, ब्रेनका कोषलाई स्वस्थ राख्न, भुल्ने समस्यालाई हटाउन हामीले मद्दत पुर्याउने कार्य गर्छ। यसको साथसाथै यसलाई मुटुको सबैभन्दा बेस्ट साथी भनिएको छ। जब हामी यसलाई बढ्दो उमेरमा नियमित रूपमा सेवन गर्छौँ, यसले हाम्रो मुटुलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। मुटुभित्र र रगत नलीभित्र रहेको सुजन इन्फ्लामेसनलाई घटाउन यसले मद्दत पुर्याउने कार्य गर्छ। यसको साथसाथै कोलेस्ट्रोललाई पनि नियन्त्रित अवस्थामा राख्न हामीले सहयोग पुर्याउने कार्य गर्छ। यसलाई सेवन गर्ने तरिकाको कुरा गर्ने भने दिनमा एउटा ओखर हामी नियमित रूपमा सेवन गर्न सकिन्छ। साँझको समयमा एउटा ओखरलाई पानीमा भिजाएर राख्ने, भोलि बिहान उठ्ने र यसलाई चबाई चबाई सेवन गर्ने। साथीहरू, यसरी यसको नियमित रूपमा हामी सेवन गर्न सकिन्छ। दोस्रो नम्बरमा रहेको छ काँचो लसुनको सेवन। साथीहरू, 50 वर्षभन्दा माथि उमेर भइसके पछाडि अनिवार्य काँचो लसुनको सेवन गर्नुपर्छ। काँचो लसुनभित्र एलिसिन नामको शक्तिशाली कम्पाउन्ड रहेको हुन्छ, जसले हाम्रो मुटुलाई जोगाउन, मुटुलाई सुरक्षा प्रदान गर्न मद्दत पुर्याउने कार्य गर्छ। यसले रगत नलीलाई सफा राख्न मद्दत पुर्याउँछ, हाम्रो खराब किसिमको कोलेस्ट्रोललाई घटाउन, राम्रो किसिमको कोलेस्ट्रोललाई बढाउन मद्दत पुर्याउँछ, हाम्रो शरीरको रोग प्रतिरोधक क्षमताले अत्यधिक मात्रामा बढाउन सहयोग पुर्याउने कार्य गर्छ। यसको अलावा साथीहरू, काँचो लसुनको सेवनले हाम्रो जोर्नीको दुखाइ, कम्मरको दुखाइ, मांसपेशीको दुखाइले कम गर्न यसले मद्दत पुर्याउँछ। साथै यसले हाम्रो बढेको बीपीलाई कम गर्न हामीले सहयोग पुर्याउने कार्य गर्छ। यसको साथसाथै साथीहरू, यसमा एन्टिब्याक्टेरियल गुण प्रचुर मात्रामा रहेको हुनाले यसले हाम्रो घाँटीलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। पटक पटक रुगा खोकीको जुन जोखिम छ त्यसबाट बचाउन मद्दत पुर्याउँछ। काँचो लसुनको सेवनको मात्राको कुरा गर्ने भने नियमित रूपमा बिहानको समयमा हामी 1 दानादेखि लिएर 2 दाना काँचो लसुन खाली पेटमा सेवन गर्न सकिन्छ। खाली पेटमा सेवन गर्दा यदि तपाईँले कुनै पनि किसिमको समस्या हुन्छ, जस्तै पेट पोल्ने अथवा एसिडिटीको समस्या हुन्छ भने यसले खानाको साथमा चबाई चबाई सेवन गर्नुहोला, तर अनिवार्य सेवन गर्नुहोला। यसलाई एउटा अवस्थामा बिल्कुलै सेवन नगरिदिनुहोला। यदि तपाईँको बीपी एकदमै कम भइरहेको छ भने त्यस्तो अवस्थामा यसको सेवनबाट जोगिनुहोला। तेस्रो नम्बरमा रहेको छ बेसारको सेवन। साथीहरू, 50 वर्षभन्दा माथि उमेर भइसके पछाडि अनिवार्य बेसार नियमित रूपमा सेवन गर्नुपर्छ। बेसारभित्र पावरफुल एन्टिअक्सिडेन्ट र एन्टी इन्फ्लामेटरी गुण प्रचुर मात्रामा रहेको हुन्छ, जसको कारणले गर्दा जब हामी यसको सेवन गर्छौँ यसले हाम्रो शरीरको भित्री भागमा रहेका जति पनि सुजन इन्फ्लामेसन छ त्यसले घटाउन मद्दत पुर्याउँछ, जसको कारणले गर्दा गम्भीर बिमारी हुने खतरा एकदमै कम हुन जान्छ। यसको नियमित सेवन गरिराख्नु भयो भने यसले सबभन्दा पहिले शरीरको सम्पूर्ण भागमा रहेको दुखाइलाई कम गर्न मद्दत पुर्याउँछ, चाहे त्यो जोर्नीमा होस् चाहे त्यो कम्मरमा होस्। अलावा साथीहरू, यसले हाम्रो कलेजोलाई स्वस्थ र सफा राख्न मद्दत पुर्याउँछ, कलेजोको फङ्सनलाई राम्रो बनाउन मद्दत पुर्याउँछ, हाम्रो मुटुलाई निरोगी र स्वस्थ राख्न मद्दत पुर्याउँछ। यसको साथसाथै यसले हाम्रो ब्रेनलाई तन्दुरुस्त राख्न मद्दत पुर्याउँछ, स्मरण शक्तिलाई बढाउन मद्दत पुर्याउँछ, शरीरका कोषहरूलाई सुरक्षा प्रदान गर्न मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, बढ्दो उमेरमा अनिवार्य बेसारको सेवन गर्नुपर्छ। यसको सेवन गर्ने तरिकाको कुरा गर्ने भने 1 गिलास तातो पानीभित्र आधा चम्चा शुद्ध बेसार मिसाएर त्यसमा 2 दाना कालो मरिचको पाउडर मिसाउने र चम्चाले चलाएर केही समयको लागि छोडिदिने। त्यस पछाडि यसलाई बिहानको समयमा खाली पेटमा सेवन गर्ने, दिनमा एकपटक। लगातार यसलाई 2-3 हप्तासम्म सेवन गर्ने, त्यस पछाडि यसलाई 2-3 हप्ताको लागि बन्द गरिदिने, पुनः यसलाई आवश्यक परेको बेलामा सेवन गर्ने। साथीहरू, चौथो नम्बरमा रहेको छ अश्वगन्धा पाउडरको सेवन। बढ्दो उमेरको व्यक्तिको लागि अश्वगन्धा अनिवार्य सेवन गर्नुपर्छ। अश्वगन्धाभित्र रहेका शक्तिशाली कम्पाउन्डले सबभन्दा पहिले हाम्रो शरीरका सम्पूर्ण हाडलाई बलियो र मजबुत बनाउन मद्दत पुर्याउँछ। शरीरभित्र रहेका सम्पूर्ण स्नायुलाई बलियो बनाउँछ, जसलाई हामीले नसा भन्ने गर्छौँ, त्यसलाई यसले स्वस्थ राख्न मद्दत पुर्याउने कार्य गर्छ। दोस्रो, यसले हाम्रो चिन्ता, तनाव र थकानलाई कम गर्न मद्दत पुर्याउँछ, हाम्रो निद्रालाई मिठो बनाउन मद्दत पुर्याउँछ। यदि हामीले अत्यधिक मात्रामा तनाव भइरहेको छ भने त्यस्तो अवस्थामा यसको सेवनले हामीले अत्यधिक फाइदा पुर्याउन सक्छ। यसको अलावा साथीहरू, यसले हाम्रो बीपीलाई कम गर्न सहयोग पुर्याउने कार्य गर्छ। यसले हाम्रो शरीरका सम्पूर्ण मांसपेशीलाई बलियो बनाउँछ, शरीरभित्र भरपूर मात्रामा एनर्जी प्रदान गर्छ। यसले हाम्रो शरीरभित्र टेस्टोस्टेरोन हर्मोनको मात्रालाई बढाउन मद्दत पुर्याउँछ, जसको कारणले गर्दा हाम्रो यौन क्षमता एकदमै स्वस्थकर रहने गर्छ। त्यसकारण साथीहरू, बढ्दो उमेरमा अश्वगन्धा चूर्ण अनिवार्य सेवन गर्नुहोला। यसको सेवन गर्ने तरिकाको कुरा गर्ने भने दिनमा एकपटक रातिको समयमा सुत्ने बेलामा एक गिलास तातो दुध लिनुहोला। त्यही तातो दुधभित्र सानो चम्चाको आधा चम्चा अश्वगन्धा पाउडर मिसाइदिनु होला र चम्चाले चलाएर केही समयको लागि छोडिदिनु होला। त्यस पछाडि यसलाई पिएर सुत्ने गर्नुहोला। दिनमा एकपटक नियमित रूपमा यसलाई 20-25 दिनसम्म सेवन गर्नुहोला। त्यस पछाडि यसलाई केही दिनको लागि बन्द गरिदिनु होला। साथीहरू, यसको सेवन गर्दा पनि एउटा कुरा ख्याल गरिराख्नु होला, यदि तपाईँको बीपी एकदमै कम भइरहेको छ भने त्यस्तो अवस्थामा यसको सेवनबाट जोगिनुहोला। साथीहरू, पाँचौँ नम्बरमा रहेको छ अमलाको सेवन। अमलालाई हाम्रो शरीरको लागि अत्यन्त लाभदायक मानिएको छ। अमलाभित्र यति धेरै शक्तिशाली कम्पाउन्डहरू रहेका हुन्छन् जसले हाम्रो शरीरलाई चारैतिरबाट सुरक्षा प्रदान गर्न, चारैतिरबाट स्वस्थ राख्न, चारैतिरबाट हाम्रो शरीरका कोषहरूलाई जवान बनाइराख्न मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, यसमा धेरै किसिमका पावरफुल एन्टिअक्सिडेन्टहरू रहेका हुन्छन्। यसमा प्रशस्त मात्रामा भिटामिन सी रहेको हुन्छ। यो हाम्रो स्वास्थ्यको लागि, हाम्रो जीवनको लागि अत्यन्त लाभकारी मानिन्छ। अमलाको निरन्तर रूपमा हामी सेवन गर्यौँ भने यसले हाम्रो शरीरका सम्पूर्ण कोषलाई पूर्ण रूपमा निरोगी र स्वस्थ राख्न मद्दत पुर्याउँछ। हाम्रो शरीरभित्र रहेका फ्री रेडिकल्सको जोखिमलाई कम गर्न मद्दत पुर्याउँछ, यानि कि फ्री रेडिकल्सको मात्रालाई यसले घटाउन मद्दत पुर्याउँछ। हाम्रो शरीरभित्र उत्पन्न भइरहेको जुन अक्सिडेटिभ स्ट्रेस छ त्यसलाई घटाउन हामीले सहयोग पुर्याउने कार्य गर्छ। साथीहरू, अक्सिडेटिभ स्ट्रेस घट्ने बित्तिकै हाम्रो शरीरका कोषहरू स्वस्थ रहने गर्छन्, यति कुरा हामी बुझ्नुपर्छ। यसको अलावा साथीहरू, यसले हाम्रो शरीरले डायबिटिजको जोखिमबाट बचाउन मद्दत पुर्याउँछ, आँखालाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, कपाललाई चम्किलो बनाउँछ, छालालाई स्वस्थ र तन्दुरुस्त बनाइराख्न मद्दत पुर्याउँछ, हाम्रो लिभरको फङ्सनलाई राम्रो बनाउन मद्दत पुर्याउँछ, मुटुलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, बीपीलाई कन्ट्रोल गर्न हामीलाई सहयोग पुर्याउँछ, शरीरभित्र जम्मा भएको टक्सिनलाई शरीरबाट बाहिर निकाल्न हामीलाई सहयोग पुर्याउने कार्य गर्छ। साथीहरू, यसको अलावा यसले हाम्रो शरीरको रोग प्रतिरोधक क्षमतालाई अत्यधिक मात्रामा बलियो बनाउन मद्दत पुर्याउँछ। साथीहरू, अमला नियमित रूपमा सेवन गर्ने व्यक्ति प्रायःजसो विभिन्न किसिमको बिमारीको जोखिमबाट बचिरहेको हुन्छ। त्यसकारण बढ्दो उमेरमा हाम्रो इम्युनिटी पावर पनि कमजोर हुने र विभिन्न किसिमको रोगको खतरा हुने भएको हुनाले बढ्दो उमेरमा अनिवार्य अमलाको सेवन गर्नुपर्छ। अमलाको सेवन गर्ने तरिकाको कुरा गर्ने भने दिनमा एउटा अमला पाउँदासम्म हामी सेवन गर्ने। यदि काँचो अमला पाउन छोडेको छ भने त्यस्तो अवस्थामा बाजारबाट कुनै राम्रो कम्पनीको अमलाको पाउडर किनेर ल्याउने र त्यसलाई आधा चम्चा दिनमा एकपटक सेवन गर्ने। यसको सेवन गर्दा पनि यसलाई लगातार 20-25 दिनसम्म सेवन गर्ने, त्यस पछाडि यसलाई 8-10 दिनको लागि बन्द गरिदिने, पुनः आवश्यक परेको बेलामा यसको चाहिँ सेवन गर्ने। साथीहरू, एउटा कुरा ख्याल गर्नुहोला, लगातार यो पाँचैवटा जडीबुटीको सेवन एकै पटक नगर्नुहोला। यसमध्ये दुईटा तिनटा एकपटक गर्नुहोला र पुनः त्यसलाई बन्द गरेर अर्को दुईटा तिनटा एकपटक गर्नुहोला। यसको सही रुटिनको कुरा गर्ने भने सुरुवाती 10 दिनसम्म लगातार तपाईँ अमलाको, ओखरको र काँचो लसुनको सेवन गर्नुहोला। त्यस पछाडि यसको सेवनलाई बन्द गर्नुहोला 10 दिनपछि र जब यसको सेवन बन्द गर्नुहुन्छ त्यो बन्द गरेको अवधिमा तपाईँ अश्वगन्धा र बेसारको सेवन गर्नुहोला। यानि कि अश्वगन्धा बेसारको सेवन एकपटक गर्ने लगातार 10 दिन, त्यसपछि यसको सेवनलाई बन्द गर्ने र पुनः अर्को 10 दिन चाहिँ यो के भन्छ तीनवटा जडीबुटीको सेवन गर्ने। यसरी रोटेसन मिलाएर यसको सेवन गरिराख्नुभयो भने यसले तपाईँको शरीरभित्र पूर्ण रूपमा स्वास्थ्य लाभ प्रदान गर्ने कार्य गर्छ। साथीहरू, यो पाँचैवटा जडीबुटी सेवन गर्दा एउटा कुरा अझै ख्याल गरिराख्नु होला कि यदि तपाईँ यो पाँचवटा जडीबुटीलाई सानो बच्चालाई दिन चाहनुहुन्छ वा कुनै गर्भवती महिलालाई दिन चाहनुहुन्छ वा कुनै पनि गम्भीर बिमारीबाट पीडित भएको व्यक्ति जो औषधि उपचार गराइरहनु भएको छ उहाँलाई दिन चाहनुहुन्छ भने एकपटक उहाँको डाक्टरको सल्लाह अवश्य लिनुहोला। डाक्टरको अनुमति पाइसके पछाडि मात्र यो पाँचवटा जडीबुटी सेवन गर्नुहोला।